नगरसभा सदस्य प्रेम थापाज्यू, 3 मिनट।
पार्टीको झोले हुँ भन्दै वडा नम्बर 3 का वडाध्यक्षले यसरी 3 मिनेटमा सक्नुपर्ने भाषण 11 मिनेट लगाएर गुनासो पोखे।
अब धेरै कुराहरू नगरसभाका सदस्यज्यूहरूले प्रस्तावको रूपमा राखिसक्नु भएको छ। म उहाँहरूको प्रस्तावलाई पूर्ण समर्थन गर्दै
यही असार 10 गते सोमबार बसेको काठमाडौँ महानगरको नगरसभामा अनौठा दृश्यहरू देखिएका थिए। धेरैजसो नगरसभा सदस्यहरूले गुनासो गरेका थिए। कतिपयले बालेनका विरुद्ध बोल्दा मात्रै पनि सामाजिक सञ्जालमा आक्रमण हुने गरेको गुनासो पनि गरेका थिए।
हामीले कुनै कुनै सुझाव मेयर साहेबलाई दिँदाखेरि सामाजिक सञ्जालमा यस्तो चाहिँ गालीको वर्षा ओइरिन्छ कि जुन परिवारबाट परिवारको माझमा बसेर हेर्न नआउने, आफन्त इष्टमित्रको बिचमा बसेर हेर्न नआउने र त्यस्तो अवस्था छ। त्यसलाई पनि म पत्रकार मित्रहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईँले जुन समाचारहरू लेखिदिनुहुन्छ त्यसलाई जस्ताको तस्तै बनाएर प्रकाशित गरिदिनु पनि म अनुरोध गर्दछु।
त्यस्तैमा एक वडाध्यक्षले आफूलाई पार्टीको झोले भन्दै लामो समय बोलेको चाखलाग्दो लागेको हुनाले प्रस्तुत छ काठमाडौँ वडा नम्बर 3 का वडाध्यक्ष प्रेम थापाले के के भनेका थिए भन्ने बारेमा चर्चा। वडाध्यक्ष प्रेम थापालाई बोल्नको लागि भनेर 3 मिनेटको समय दिएको थियो।
नगरसभा सदस्य प्रेम थापाज्यू, 3 मिनट।
उनले सुरुको झन्डै 1 मिनेट त अभिवादन गर्दा गर्दै खर्चिसकेका थिए। अभिवादन सक्दा उनको बोल्ने समय स्क्रिनमा 2 मिनेट 15 सेकेन्ड मात्रै बाँकी रहेको देखिएको थियो। त्यसपछि उनले 10 मिनेट नन स्टप बोले। सुरुमै उनले 3 जना वडाध्यक्षहरू नेपाली काङ्ग्रेस, एमाले र एकीकृत समाजवादी पार्टीका प्रतिनिधि वडाध्यक्षहरूको नाम लिएर धन्यवाद दिए, जसको नेतृत्वमा नीति तथा कार्यक्रम संशोधनका बुँदाहरू तयार गरेर संशोधन प्रस्ताव पेश गरिएको थियो। उनले यसरी यो संशोधन प्रस्तावमा समर्थन जनाउँदै गर्दा 2 मिनेट सकिसकेको थियो। अनि तेस्रो मिनेटमा बल्ल उनले सबैले आफ्नो परिचय दिनुभयो भन्दै आफ्नो परिचय दिन सुरु गरेका थिए। उनले आफू एमाले पार्टीमा आबद्ध रहेको बताएर पार्टीको संस्थापक पुष्पलालदेखि मनमोहन, मदन भण्डारी र केपी ओलीसम्मका नाम लिँदै आफू सो पार्टीको एक वफादार सिपाही भएको बताएका थिए।
केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको पार्टीको म एउटा वफादार सिपाही हो।
त्यस्तै उनले स्थानीय तहमा आफ्नो संलग्नताको बारेमा चर्चा गर्दै गर्दा उनको 3 मिनेट समय सकिसकेको घन्टी बजिसकेको थियो। उनले समय सकिसकेपछि बल्ल आफू वडा नम्बर 3 मा गठबन्धनको विरुद्ध र आफ्नै पार्टीको बागी उम्मेद्वारको विरुद्ध विजयी भएको फुर्ती लगाएका थिए। त्यसपछि उनले आफू सगर्व सो पार्टीको झोले भएको दावी पेश गर्दै गर्दा उनको यो कुराले स्टेजमा रहेका मेयर र उपमेयरको अनुहारमा मुस्कान फैलिएको थियो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वासीहरूको मन र मत जित्दै निर्वाचित वडा अध्यक्ष हुँ। त्यसैकारण कसैले मलाई पार्टीको झोले भन्छ भने म पार्टीको झोला बोक्न तयार छु।
यसरी समय सकिएपछि बल्ल प्रेम थापाले महानगरको विषयगत कुरा सुरु गरेका थिए। उनले आफूले प्राप्त गरेको नीति तथा कार्यक्रम पुस्तकमा सांस्कृतिक सहर काठमाडौँ महानगर लेखिएकोमा आपत्ति जनाउँदै त्यसलाई संशोधन गरेर सांस्कृतिक सहर समृद्ध काठमाडौँ महानगर राख्ने प्रस्ताव गरेका थिए। त्यस्तै उनले काठमाडौँ महानगरको फोहोर व्यवस्थापन गर्न पनि महानगर चुकेको बारेमा चर्चा गरेका थिए भने स्वास्थ्य सेवाको बारेमा पनि कुरा गरेका थिए। त्यस्तै उनले महानगरका कर्मचारीहरू खुसी नभएको अनि मेयरको सचिवालयले अनावश्यक हस्तक्षेप गर्ने गरेको गुनासो पनि गरेका थिए। प्रस्तुत छ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष प्रेम थापाले नगरसभामा भनेको भनाइको केही सम्पादित अंशहरू।
सर्वप्रथम 3 जना हाम्रो नगरसभाकै अभिभावक आदरणीय नवीन मानन्धरज्यू, आदरणीय नवराज पराजुलीज्यू र आदरणीय ईश्वरमान डङ्गलज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सुझबुझपूर्ण निर्णय, सुझबुझपूर्ण कार्यले उहाँले जुन प्रस्ताव ल्याउनु भएको छ, सिङ्गो यो हल, यो नगरसभा उहाँहरूको प्रस्तावमा पक्षमा छ र म पनि उहाँहरूको प्रस्तावको पक्षमा पूर्ण समर्थता जनाउँछु। सबैले आफ्नो परिचय दिनुभयो, म पनि आफ्नो परिचय दिन गइरहेको छु। 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्ने आदरणीय पुष्पलाल श्रेष्ठ सिङ्गो पार्टीलाई, सिङ्गो राष्ट्रलाई समृद्धिको अभियानमा लिएर अगाडि बढ्नु भइरहेका हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको पार्टीको म एउटा वफादार सिपाही हो। 2079 सालको स्थानीय तहको निर्वाचनमा गठबन्धनको घेराबन्दी र आफ्नै पार्टीको बागी विरुद्ध लडेर काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वासीहरूको मन र मत जित्दै निर्वाचित वडा अध्यक्ष हुँ। त्यसैकारण कसैले मलाई पार्टीको झोले भन्छ भने म पार्टीको झोला बोक्न तयार छु र यस नगरसभामा प्रवेश गरिरहँदाखेरि कसैले मलाई नगरसभाको झोले भन्छ भने पनि म झोले भन्न तयार छु, किनभने आज हाम्रो प्रमुखजीले हामी सबैलाई झोला उपलब्ध गराउनु भएको छ। हामीले सबैको झोला बोकिरहेका छौँ। त्यसैकारण हामी महानगरपालिकाको झोले नै हौँ। हामीले मूल नारा सांस्कृतिक सहर समृद्ध महानगर भन्ने बनायौँ। त्यो हाम्रो मूल नारा थियो, त्यो हाम्रो उद्देश्य थियो, त्यो हाम्रो लक्ष्य थियो। तर हामीलाई यहाँ नीति तथा कार्यक्रममा हामीलाई जुन पुस्तक उपलब्ध गराइयो त्यहाँ सांस्कृतिक सहर काठमाडौँ महानगर छ। म अध्यक्षज्यूलाई के प्रस्ताव गर्न चाहन्छु भने सांस्कृतिक सहर समृद्ध महानगर भनेर त हामी 2 वर्षदेखि अगाडि बढिरहेका छौँ। त्यसमा यो सांस्कृतिक सहर र समृद्ध काठमाडौँ महानगर राख्न पनि म प्रस्ताव गर्छु, ताकि यो मूल नाराले सिङ्गो महानगरको प्रतिनिधित्व हुन्छ भन्ने मलाई लाग्छ। म धेरै दिनदेखि सुन्दैछु, हाम्रो विभागीय प्रमुख साथीहरू, महाशाखा प्रमुखहरू, अरू कर्मचारीको यसो अनुहारमा हेर्छु, उहाँहरूको अनुहारमा त्यति खुसियाली छाएको जस्तो म देख्दिनँ। उहाँहरू अलि डराएको जस्तो, अलि हतोत्साहित भएको जस्तो म देख्छु। त्यो किन होला बुझ्न सकिरहेको छैन। त्यो किन होला जस्तो लाग्छ भने कर्मचारी साथीहरूलाई हामीले सही हिसाबले उहाँहरूको योग्यता क्षमतालाई विकास गरेर उहाँहरूको सेवा हामीले लिन सकेनौँ भने यो नीति तथा कार्यक्रम र बजेट हाम्रो अधुरो हुन्छ, असफल हुन्छ। त्यसै कारण राष्ट्र सेवक कर्मचारीहरूको मनोबल गिराउने काम हामीबाट नहोस्। उहाँहरूको मनोबल उच्च राख्दै उहाँहरूको मुहारमा हँसियाली खुसियाली छाएको देखेर हामीले अगाडि बढ्न सक्यौँ भने हामीले रिजल्टमा पुग्न सक्छौँ। अर्को कुरा, सचिवालयको तर्फबाट धेरै प्रेसर दिएको देखिन्छ। अब सचिवालयको पनि काम कर्तव्य अधिकार तोक्नुपर्छ जस्तो लाग्छ। प्रमुखजीको सचिवालय छ, तर हामी देख्छौँ हाम्रै वडामा आउँदाखेरि पनि एकदम औँला ठडाइ ठडाइ चाहिँ नि मिडियाको अगाडि आएर इन्टरभ्यू दिनुहुन्छ। हामी वडा अध्यक्ष, वडा सदस्य जो जनताको मन र मत पाएर जितेका प्रतिनिधिहरू कहाँ हुन्छौँ कहाँ हुन्छौँ हामीलाई थाहा नै हुँदैन। हामीले त मिडियाबाट पनि हेरेपछि उहाँहरू कानुनका कुरा सिकाइरहनु भएको हुन्छ। उहाँ जबरजस्ती गरेर तपाईँको चाहिँ नि उस्तै पऱ्यो भने आक्रमण गर्ने तवरमा पनि हुनुहुन्छ। म यहाँ कोही सचिवालयका सदस्य साथीहरू हुनुहुन्छ भने यसो नगर्न अनुरोध गर्छु। यो तपाईँहरूको कार्यक्षेत्र होइन। यो कार्यक्षेत्र भनेको यो जनताको जनप्रतिनिधिहरूको हो। त्यसै कारण तपाईँहरू जहाँ जानु हुँदाखेरि पनि एकचोटि वडाको सम्बन्धित जनप्रतिनिधिहरूलाई खबर गरेर जानुहोस्, पक्कै पनि तपाईँहरूले चाहेको भन्दा ठुलो सफलता मिल्छ। अन्तिममा मिडियाका साथीहरूलाई भन्नै पर्छ, महानगरमा यति अहिले हामी यहाँ सिटको कुरा गरिरहेका छौँ, हामी सँगैसँगै हामी यहाँ पक्ष विपक्ष छैनौँ, भिन्न भिन्न पार्टीबाट निर्वाचित भएर आएका छौँ, तर सँगै बसेर छलफल गरिरहेका छौँ, योजना बनाइरहेका छौँ। हामीलाई नराम्रो दृष्टिकोणले नहेर्नुहोला। हामी पनि लामो समयदेखि राजनीति गरेर पार्टीको झन्डा बोकेर जनताको मन जितेर यहाँ आएका छौँ र हामीलाई राम्रो र नराम्रो देख्ने त्यो तपाईँहरूले हामीहरूको गुण र दोषको आधारमा छुट्याउनु होला, न कि त्यो कपी पेस्ट गरेर बोलेका हामीले बोलेका हामीले गरेका राम्रा कामहरूलाई छोपेर नराम्रा कुराहरू मात्र पोस्ट गरेर यो देशमा अझ भन्नुपर्दा जनप्रतिनिधिलाई होच्याउने, अझ खुलेर भन्नुपर्दाखेरि अहिले जुन इस्यु छ यो न्यु रोडको, अलिक साम्प्रदायिक दङ्गा भनौँ न, साम्प्रदायिक हिसाबले भाँड्न खोज्ने त्यो कामहरू पनि नगर्न पनि यस सम्मानित बैठकबाट म अनुरोध गर्छु। र सबै कुरा वार्ता, सहमति र सहकार्यबाटै हुनेछ। अहिले उठेका यी न्यु रोड लगायत अन्य विषयहरूमा पनि हामी एकै थलोमा बस्यौँ भने पक्कै पनि यसको समाधान गर्न सकिन्छ भन्ने विश्वास लिँदै यो बजेटको, यो नीति तथा कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।
काठमाडौँ महानगरले पेश गरेको नीति तथा कार्यक्रमको बारेमा चर्चा गर्नको लागि दिएको 3 मिनेटको समयभन्दा 4 गुणा बढी समय लगाएर वडा नम्बर 3 का वडाध्यक्षले भनेको भनाइले के काठमाडौँको नीति तथा कार्यक्रमलाई सहयोग पुगेको छ जस्तो लाग्छ तपाईँलाई? आफूले आफैलाई पार्टीको झोले भनेर नामाङ्कन गर्ने वडाध्यक्ष प्रेम थापाले भनेको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।